प्रधानमन्त्रीलाई हिजोको हाम्रो राजनीतिक विगत अत्यन्तै राम्रोसँग चाहिँ नि सूक्ष्म ढङ्गले चाहिँ हाम्रो राजनीतिक विगतलाई केलाउनु भएको रहेछ। प्रधानमन्त्रीले के भन्नुभयो त भन्दा विगतका जुन खराब चाहिँ नि आचरण, खराब व्यवहार, खराब राजनीतिक संस्कार हो, त्यसलाई हामीले ग्रहण गरेर हिँड्न जरुरी छैन। प्रधानमन्त्रीले प्रश्न भन्नुभयो। त्यो विगतका खराब आचरण र व्यवहार जुन राजनीतिक व्यवहार हो त्यसलाई म बोक्न सक्दिनँ। म प्रष्ट भिजनका साथ, प्रष्ट उद्देश्यका साथ, एउटा लक्ष्यका साथ प्रधानमन्त्री बनेको छु। मेरो लक्ष्य भनेको सुशासन र समृद्धिकै लक्ष्य हो। सुशासन र विकासमा मेरो अर्जुन दृष्टि छ। त्यही चाहिँ लक्ष्य पुरा गर्नका लागि म अगाडि बढेको छु भन्ने कुरा चाहिँ शानदारसँग प्रधानमन्त्रीले राखिदिनु भयो।
खुसी हुनुहुन्छ?
त्यसमा म मात्रै होइन,
होइन, प्रधानमन्त्रीले एउटा कडे
तपाईँको होल देशै चाहिँ नि खुसी छ, विदेशमा बसेका चाहिँ नि नेपालीहरू खुसी छन्। आम नेपालीको एक्सपेक्टेसनै चाहिँ नि त्यही थियो। मलाई पुराना दलको शुभकामना देख्दा दिगदारी लागिरहेको थियो। के भने सबै दलले विचारमा प्रष्ट हुनु पर्यो। यत्रो चाहिँ नि जनताको अभूतपूर्व समर्थन पाएको रासोपासँग विचार छैन, त्यसकारण पार्टीको यो महाधिवेशनले विचार निर्माण गरोस् भनिरहेको थिए। त्यसमा मेरो भयङ्कर विमति थियो। विचार भएका पार्टीले 35-40 वर्ष शासन गरेर त हामीले देखेनौँ। विचार भएका पार्टीको 35-40 वर्षको शासन त हामीले देख्यौँ नि। प्रजातान्त्रिक समाजवादी विचार बोकेको काङ्ग्रेस, सर्वहाराको अधिनायकको त भन्दै हिँडेको एमाले समेत गठबन्धन गरे सत्ताको स्वार्थमा। अनि त्यहाँ विचार र सिद्धान्तले काम गरेको थियो त? त्यहाँ चाहिँ थियो त विचार र सिद्धान्त? विचार एकातिर सिद्धान्त अर्कोतिर चाहिँ नि हालेर सिरान लाएर तपाईँको सत्ता स्वार्थका लागि सिद्धान्तहीन गठबन्धन गर्ने यी हो कि होइन? यिनैले के भने विचारका कुरा गरे त यिनले त शुद्धसँग भने भए हुन्थ्यो नि त्यहाँ, हामीबाट चाहिँ नगर है, हाम्रा कुरा नगर, हामीले भनेको कुरा गर्नु पर्दैन, त हामी जस्तो नहुनु, जनताले तँलाई हामी जस्तो नबन भनेरै भोट दिएको हो, तँ कहिल्यै पनि हामी जस्तो नबन्नु, हामी जस्तो बन्दाखेरि देशको यो दुर्गति हुँदो रहेछ, हामी जस्तो बन्दाखेरि यो देश जल्ने रहेछ, हामीले जस्तो शासन गर्यो भने जनताले दुःख पाउने रहेछ, हामीले जसरी व्यवहार गर्यो भने देशबाट लाखौँ युवा विदेशिनु पर्दो रहेछ, हामीले जस्तो व्यवहार गर्दा मुलुकको राष्ट्रियता कमजोर हुँदो रहेछ, हामीले जस्तो चाहिँ शासन गर्दाखेरि शासन निष्प्रभावी हुँदो रहेछ, हामीले जस्तो शासन गर्दाखेरि चाहिँ देश अन्तर्राष्ट्रिय रणभूमिको चाहिँ केन्द्र बन्दो रहेछ, हामीले जस्तो चाहिँ शासन चलाउँदाखेरि देश चाहिँ बिचौलियाले कब्जा गर्दा रहेछ, हामीले जस्तो शासन गर्दाखेरि यो देशमा चाहिँ भ्रष्टतन्त्र चाहिँ विकसित हुँदो रहेछ। त्यसकारण नयाँ बनेको पार्टी, असाधारण परिस्थितिमा चाहिँ निर्माण गरेको चाहिँ पार्टी त हामी जस्तो नबन्नु भनेर चाहिँ शुभकामना दिया भए कति राम्रो हुन्थ्यो। हेर्नुहोस् त। ए बाबा, भ्रष्टाचारीलाई कारवाही भने प्रतिशोध हो। शिथिल भएको, निष्प्रभावी भएको, दलीयकरणले चाहिँ थिलथिलो पारेर चाहिँ सिद्ध्याएको, अस्तित्व नै नामेट पार्न खोजेको राज्यका प्रणालीहरूलाई पुनर्जीवित गर्ने कुरा चाहिँ प्रतिशोध हुन्छ। लाखौँ युवाहरू चाहिँ विदेशमा चाहिँ छन्, मुलुकको भविष्यप्रति चाहिँ आशावादी नभएर देश छोडेर चाहिँ गएका युवाहरू विदेशको चाहिँ तपाईँको यो 42 डिग्रीको चाहिँ टेम्परेचरमा खाडीमा चाहिँ खटेका छन्। मुलुकमा केही गर्छु भन्ने भावना जागृत गरेर देशलाई नै हामी बनाउँछौँ। अपार सम्भावना बोकेको चाहिँ देश छ, देशमा हामी चाहिँ सुशासन दिन्छौँ। निष्प्रभावी बनाएका राज्यका ती सबै अङ्गहरूलाई चाहिँ हामी पुनर्जीवन चाहिँ दिन्छौँ। एउटा बलियो चाहिँ देश बनाउँछौँ, एउटा चाहिँ आत्मनिर्भर चाहिँ देश बनाउँछौँ, एउटा आर्थिक विकासमा चाहिँ एउटा समृद्धिको राज द्रुत गतिमा चाहिँ अगाडि बढिराखेको चाहिँ देश चाहिँ बनाउँछौँ। विकासमा चाहिँ छलाङ मार्न थालेको, तीव्र रूपमा चाहिँ विकासका चाहिँ गतिमा अगाडि राखेको चाहिँ देश बनाउँछौँ भनेर भन्दा प्रतिशोध हुन्छ। नेपालमा वैकल्पिक शक्ति निर्माणको प्रयास र जनताले वैकल्पिक शक्ति निर्माणको चाहना कहिलेदेखि गर्यो?
हजुर।
यो सिन्डिकेटको, दलीय सिन्डिकेटको राजनीतिले देशलाई थिलथिलो बनाएपछि जनता चाहिँ नि वैकल्पिक शक्ति निर्माणको सोचमा थियो। जनताले वैकल्पिक शक्ति निर्माणको चाहिँ नि इच्छा राखिराखेका थिए, नेतृत्व गरिदिने पात्र चाहिँ नि पाइराखेका थिएन। हेर्नुहोस्, दलीय राजनीतिक सिन्डिकेटले देश तहसनहस भएपछि मैले भने जनताले चाहिँ नि सोचेको थियो, त्यसको प्रस्फुटन, त्यसको त्यो विस्फोट हुन्छ नि भदौ 23 र 24 को चाहिँ घटना। कारक को? कारक त यिनै हुन् नि, कारक यिनै हुन्। भदौ 23-24 को घटनाका चाहिँ कारक यिनीहरू पुराना राजनीतिक दलहरू हुन्। अघि नै मैले भने दलीय सिन्डिकेटले शिथिल थियो, राज्य संयन्त्र निष्प्रभावी थियो, राज्यका अङ्गहरू चाहिँ कमजोर थिए, राज्यका कुनै पनि अङ्गमा तपाईँको भ्रष्ट तन्त्र चाहिँ लिप्त थियो, सबै अङ्गहरू चाहिँ भ्रष्टतन्त्रले चाहिँ लिप्त थियो। अदालत त्यस्तै थियो, अदालत अदालत थिएन, न्यायालय न्यायालय थिएन, तपाईँका चाहिँ संवैधानिक अङ्गहरू संवैधानिक अङ्ग थिएनन्, अख्तियार अख्तियार थिएन। यसको चैनमुखी चाहिँ नि तपाईँको सोच हेर्नुहोस्, अभियोजन चैनमुखी अभियोजन, भ्रष्टाचारीप्रतिको चाहिँ अतिरिक्त प्रेम, संविधान र कानुनले निर्दिष्ट गरेको चाहिँ नि आफ्ना काम कर्तव्य र अधिकारमा चुकेको चाहिँ अख्तियार, त्यही होइन अख्तियारको दुरुपयोग। राज्यका अङ्गहरू चाहिँ तपाईँले हेर्नु हो भने यो हालतमा चाहिँ पुर्याएर राखेका थियो। यो पृष्ठभूमिमा चाहिँ 23 र 24 को घटना भएको हो। जनता वाक्क भएर यो पृष्ठभूमिमा 23 र 24 मा चाहिँ विस्फोट चाहिँ भएको हो र त्यो विस्फोट पछिको परिवेश हो नि, त्यो त बुझिदिनु पर्यो नि।
होइन, सरकार
यहाँ त कस्तो भयो भने डाइनासोरस लोप भयो नि। किन लोप भयो त डाइनासोरस? संसारको सबभन्दा ठुलो भीमकाय जीव डाइनासोरस लोप हुनुको कारणै डाइनासोरसले के जानेन, के थाहा पाएन त भन्दा बदलिएको परिवेश अनुसार आफूलाई बदल्न सकेन। डार्विनको जुन थ्योरी थियो नि बाँच्नका लागि सङ्घर्ष, त्यो थ्योरी अनुसार बदलिँदो परिवेश, बदलिँदो प्राकृतिकमा आफूलाई रूपान्तरित गर्न नसक्दाखेरि डाइनासोरस चाहिँ सिद्धियो। त्यसकारण म त्यही हालतमा देख्छु कि पुराना दलहरू यिनीहरूले आफै जस्तो बनाउन खोजेका थिए सरकारलाई र यो पार्टीलाई पनि हामी जस्तै चाहिँ बनोस् भन्ने चाहना राखेका थिए कि।
राखेका थिए।
र प्रधानमन्त्री र चाहिँ रास्वपाले के गर्यो भने तिमीहरू जस्तो हामी बन्दैनौँ, हाम्रो पृष्ठभूमि नै तिमीहरूको र हाम्रो पृष्ठभूमि नै फरक छ।
होइन, रविजीले के सङ्केत गर्न खोजेको र?
काङ्ग्रेसलाई पृष्ठभूमि फरक छ यस मानेमा भनेको काङ्ग्रेस त राणा शासनको चाहिँ नि खिलाफमा आन्दोलन गरेर देशमा प्रजातन्त्र ल्याउनका लागि बन्या होइन, यसको उद्देश्य यही थियो। कम्युनिस्ट स्थापनाको उद्देश्य के थियो त भन्दा देशमा चाहिँ नि यो दलाल चाहिँ नि पुँजीपतिलाई समाप्त गरेर सर्वहाराको अधिनायकत्व स्थापना गर्न बन्या हो, होइन त? यिनीहरूका मेनिफेस्टो यही हो नि, यिनका विचार यही हो, यिनका सिद्धान्त चाहिँ यही हो। त रास्वपा केलाई बन्या त? रास्वपा व्यवस्था फाल्न बन्या हो र? होइन।
होइन,
रास्वपा सर्वहाराको अधिनायकत्व ल्याउन बन्या हो र? होइन। रास्वपा त प्रजातान्त्रिक व्यवस्थाभित्र जनताले अपेक्षा गरेको चाहिँ नि गुड गभर्नेन्स र तपाईँको आक्रामक विकासको लक्ष्य प्राप्ति गर्ने एजेन्डामा अगाडि बढ्नलाई बन्या हो नि। प्रधानमन्त्रीले अब बोल्नु पर्दैन, प्रधानमन्त्रीले अब बोल्नु पर्दैन। प्रधानमन्त्रीले हिजो बोलिसकेपछि हो 2/3 चाहिँ नि सरकारको नेतृत्व गरेको प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी हिजो उहाँले प्रष्टसँग म के गर्छु 5 वर्ष, म किन प्रधानमन्त्री भएको र प्रधानमन्त्री भएपछि मैले गर्ने काम के हो, प्रष्टसँग उहाँले एकै शब्दमा भनिदिनु भएको छ।
प्रधानमन्त्रीले अब बोल्नै नपर्ने गरी हिजै ब्रेक लाउन भन्नेलाई पनि दर जवाब दिए होइन त।
के अरे ब्रेक र एक्सिलेटरको कुरा गर्नेहरूलाई पनि उहाँले दह्रो जवाफ दिनुभयो। तपाईँको विधि र कानुनका चाहिँ कुरा गर्नेहरूले पनि त्यसै गरी जवाफ पाए। उहाँले भन्नुभयो संविधानलाई चाहिँ संविधानको परिधिमा कानुनको चाहिँ अधीनमा रहेर देशमा सुशासन स्थापना गर्ने, विकास निर्माणका प्रति हामी आक्रामक चाहिँ बन्छौँ, समृद्धि हाम्रो राष्ट्रिय चाहिँ लक्ष्य हो, यही दिशामा चाहिँ हामी बढ्छौँ अगाडि। त्यसका लागि राज्यका अङ्गहरूलाई हामी जवाफदेही बनाउँछौँ। 5 घन्टा अख्तियारका चाहिँ प्रमुख आयुक्त लगायत आयुक्तलाई ल्याएर प्रधानमन्त्री कार्यालयमा उभ्याएका विषयमा संसद र सार्वजनिक मञ्चहरूमा, सामाजिक सञ्जालहरूमा मेरा प्रतिस्पर्धी पार्टीहरूले कोकोहला गरे, तिनलाई म बुझ्ने भाषामा यहाँबाट फेरि भन्न चाहन्छु, 5 होइन, यो उद्देश्य पुरा गर्नका लागि 5 वर्ष पनि उभ्याइदिन सक्छु म, 5 वर्ष पनि उभ्याइदिन्छु भनेर
5 घन्टा होइन, 5 वर्षसम्म उभ्याइदिन सक्छ, कम्प्रोमाइज हुँदैन।
उहाँले राज्यका त्यस्ता अङ्गलाई जनताप्रति जवाफदेही, व्यवस्थाप्रति जवाफदेही, संविधानप्रति जवाफदेही बनाउने सिलसिलामा म कसैसँग कम्प्रोमाइज गर्दिनँ भनेर पनि भन्नुभयो। अनि हावा र बेलुनका उदाहरण दिनेलाई पनि उहाँले त्यसै गरी जवाफ दिनुभयो।
र भारतलाई
सरकार गठन भएको 3 महिना पुगेको छैन, एउटा सत्तारूढ पार्टीको सभापति छिमेकी देशको भ्रमण गरेर फर्किँदैछन् नेपाल र आयोजना गरेको सर्वदलीय बैठकमा पुराना पार्टीहरूले सरकारका विरुद्धमा सभापतिलाई चाहिँ उकास्नु भने के त, त्यही पार्टीको सत्तारूढ पार्टीको सभापतिलाई उकास्नु भने के त भन्दा उनीहरू स्वाभाविक रूपमा चाहिँ यो सरकारलाई गिराउन चाहन्छन्। हिजो उनीहरूले त्यही अभ्यास गरेका थिए। पुराना जसले चाहिँ हिजो राज्यलाई नै एउटा दलगत सिन्डिकेटमा चाहिँ चलाइराखेका थिए, आफ्नो शक्ति र सामर्थ्य गुम्दा त ती छटपटाउँछ नि।
तिनले स्वाभाविक रूपमा त्यो आफ्नो शक्ति र सामर्थ्य चाहिँ नि पुनः प्राप्तिका लागि प्रयास त गरिरहन्छ, त्यसलाई अस्वाभाविक चाहिँ नि मान्नुहुन्न। अस्ति दिल्लीबाट फर्केर आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले राखेको सर्वदलीय मिटिङमै काङ्ग्रेस एमाले त रविजी तपाईँ नै प्रधानमन्त्री भइदिए कति सजिलो हुन्थ्यो हामीलाई भन्या होइन, भन्या होइन।
ल आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ पत्रकार साथै राजनीतिक विश्लेषक शीतल कोइराला सर। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ? अनुहारमा खुसी, दाँतमा चमक देखियो यहाँको, किनकि एउटा मेरुदण्डको रूपमा रासोपा सरकार र बालेन शाहको समर्थन गर्दै आउनुभएको थियो। बालेनलाई ले बोलेन, बालेनमाथि प्रश्न उठाउनेहरूलाई हिजोको त्यो भाषणले कस्तो दनक दियो? तपाईँ आफ्नै ढङ्गको विश्लेषण सुन्न चाहिरहेछन् जनताहरू।
होइन, यो हाम्रो प्रधानमन्त्रीको हिजोको भाषणले प्रधानमन्त्री बोल्नु भएन भन्ने मात्रै होइन, राजनीतिमा एक खालको संशय को खेती गर्नेहरूलाई प्रशस्त चाहिँ नि मलजल गर्ने आधार चाहिँ नि भएको थियो। संशयको खेती गर्न पल्केकाहरूलाई स्पेस चाहिँ नि त्यसले दिएको थियो। रविजीले के गर्नुहोला, प्रधानमन्त्रीले के भन्नुहोला, त्यसपछि रविजी इन्डिया पनि पुगेर आउनुभयो, रविजी र चाहिँ नि बालेनजीको बिचमा वैमनस्यता बढ्ला, त्यो वैमनस्यताको फाइदा हामी उठाउन सकौँला भन्ने चाहिँ जुन पुराना राजनीतिक दलहरूभित्र जस्तो खालको संशय चाहिँ नि विकास भएको थियो, त्यो संशयलाई प्रधानमन्त्रीको र पार्टी सभापति रवि लामिछानेको सम्बोधनले दूर गरिदियो, त्यसलाई नामेट गरिदियो।
हजुर, एउटा कुरो पर्दाफास गरे नि कसैले नगरेको कुरा, जस्तै अस्ति नै संसदमा चाहिँ सीमा मिचेको कुरा झिके यिनी विवादमा परे, धेरैले यसलाई इस्यु बनाए, संसदमा जवाब दिनुपर्छ, संसदबाट त्यो रेकर्ड हटाइनुपर्छ। तर हिजो के भने मलाई मात्रै होइन पूर्व प्रधानमन्त्रीहरूलाई पनि हाम्रो पनि तिमीहरूको देशले मिचेको छ, प्रमाण हामीसँग छ भनेर ल्याएका रहेछन्। ल ठिक छ, तिमीहरूको प्रमाण ल्याऊ, हामी हाम्रो प्रमाण ल्याउँछौँ र साटासाट गरौँ भन्ने खालको भाषण दिए नि त।
होइन, हिजोको राष्ट्रियताको सवालमा चाहिँ दिएको भाषण प्रतिपक्षीहरूले संसदमा प्रधानमन्त्रीको राष्ट्रियताका चाहिँ सवालमा प्रधानमन्त्रीले अभिव्यक्त गर्नुभएको विचारलाई लिएर हाम्रो सदन धेरै लामो समयसम्म अवरुद्ध भयो। संसदीय प्रक्रिया नै अवरुद्ध भएर चाहिँ बसेको थियो। संसदमा विरोध थियो, संसद सुचारू हुन दिएको थिएन। त्यही विषयलाई लिएर संसदमा चाहिँ हातहालको स्थिति चाहिँ उत्पन्न भएको थियो। प्रधानमन्त्रीको राष्ट्रियतामाथि विरोधीहरूले नियोजित रूपमा चाहिँ प्रहार गरिराखेका थिए।
हजुर,
मलाई लाग्छ तपाईँ हामी कुरो योभन्दा अगाडिका कुराकानीमा पनि मैले भने, प्रधानमन्त्रीको राष्ट्रियताप्रतिको डिग्निटीमा हामीले शङ्का नगरौँ। प्रधानमन्त्रीले सीमा मिचिएको भनेर अर्को मुलुकको पक्ष लिएर चाहिँ नि अभिव्यक्ति दिनुभएको होइन। डिप्लोमेटिक चाहिँ नि ल्याङ्ग्वेज अलिकति स्लिप गर्यो होला, तर प्रधानमन्त्रीको चाहिँ नि राष्ट्रियताप्रतिको डिग्निटीमा हामीले क्वेसन्स चाहिँ गर्ने ठाउँ छैन, उहाँको चाहिँ नि नियतमा खराबी चाहिँ छैन भनेर हामीले भनेको थियौँ। र प्रधानमन्त्रीले हिजो चाहिँ त्यो अवसरलाई उपयोग चाहिँ गर्नुभयो। विशाल चाहिँ जनसमुदायका बिचमा, विशाल मासका बिचमा प्रधानमन्त्रीले सोध्नुभयो, मैले यसो भनेको हो, मेरो राष्ट्रियताप्रतिको डिग्निटीमा तपाईँहरूलाई शङ्का छ? जनतालाई सोध्नु। जनताले चाहिँ नि हुटिङ गरे, छैन छैन छैन, मेरो प्रधानमन्त्री मेरो देशको चाहिँ नि माया गर्छ भनेर चाहिँ भने। उहाँले त्यसलाई चाहिँ नि विपक्षीहरूले सदनमा लगाएको र विपक्षीहरूले सदनमा घेरेको र विपक्षीहरूले नियोजित रूपमा प्रधानमन्त्रीमाथि चाहिँ गरेको आक्रमणको उत्तर दिनुभयो, त्यसलाई उपयोग गर्नुभयो, एकैपल्टमा
एकैपटक एउटै भाषणले आजसम्म जति पनि आरोप लगाएका थिए, जति पनि प्रश्नहरू गरेका थिए, एउटै भाषण 5 मिनटको भाषणले त्यो उत्तर आयो।
उत्तर प्राप्त गरे। त्यो आरोपका विषयमा मात्रै होइन, तपाईँले हेर्नुभयो भने, गहिरिएर हेर्नुभयो भने हाम्रो राजनीतिमा एउटा खालको संशय सृजना गरेर यो सरकार चाहिँ टिक्दैन, यो सरकार अगाडि जाँदैन, बालेन शाहको नेतृत्वको सरकारले देशलाई फेरि अर्को दुर्घटनामा चाहिँ पुर्याउँछ, राजनीतिक दुर्घटना निश्चित छ भनेर सिँगै प्रतिपक्षीहरू त को को हलो गरेर बसेकै थिए त। संविधानका प्रति कमिटमेन्ट छैन, कानुनका प्रति कमिटमेन्ट छैन, विचारका हिसाबले प्रष्ट छैनन्, शासन गर्ने कला छैन।
एउटै मञ्चमा राखेर ती उफ्रिने सांसदहरूको पनि नेतालाई नै सुनायो नि त बालेनले।
प्रधानमन्त्रीले प्रष्टसँग कुन उद्देश्यका लागि मैले सरकार बनाइराखेको छु र सरकारको नेतृत्व गरिराखेको छु र त्यो उद्देश्य प्राप्त गर्न मैले कसरी काम गर्छु भन्ने कुरा जनताले बुझ्ने भाषामा भन्दैन।
गुटबन्दी यो दल त्यो दल, यो समूह त्यो समूह होइन, मलाई जनतामाथि विश्वास छ।
होइन, प्रधानमन्त्रीलाई हिजोको हाम्रो राजनीतिक विगत अत्यन्तै राम्रोसँग चाहिँ नि सूक्ष्म ढङ्गले चाहिँ हाम्रो राजनीतिक विगतलाई केलाउनु भएको रहेछ। प्रधानमन्त्रीले के भन्नुभयो त भन्दा विगतका जुन खराब चाहिँ नि आचरण, खराब व्यवहार, खराब राजनीतिक संस्कार हो त्यसलाई हामीले ग्रहण गरेर हिँड्न जरुरी छैन। प्रधानमन्त्रीले प्रश्न भन्नुभयो। त्यो विगतका खराब आचरण र व्यवहार जुन राजनीतिक व्यवहार हो त्यसलाई म बोक्न सक्दिनँ। म प्रष्ट भिजनका साथ, प्रष्ट उद्देश्यका साथ, एउटा लक्ष्यका साथ प्रधानमन्त्री बनेको छु। मेरो लक्ष्य भनेको सुशासन र समृद्धिकै लक्ष्य हो। सुशासन र विकासमा मेरो अर्जुन दृष्टि छ। त्यही चाहिँ लक्ष्य पुरा गर्नका लागि म अगाडि बढेको छु भन्ने कुरा चाहिँ शानदारसँग प्रधानमन्त्रीले राखिदिनु भयो।
खुसी हुनुहुन्छ
त्यसमा म मात्रै
होइन? प्रधानमन्त्रीले एउटा कडे
होइन, तपाईँको होल देशै चाहिँ नि खुसी छ। विदेशमा बसेका चाहिँ नि नेपालीहरू खुसी छन्। आम नेपालीको एक्सपेक्टेसनै चाहिँ नि त्यही थियो।
एउटा अभिव्यक्ति दिने अनि प्रधानमन्त्री मौन बस्ने अनि उहाँको पक्षबाट तपाईँहरू बोलिराख्ने हुन्थ्यो नि त। हिजो त प्रधानमन्त्रीले पनि जवाब दिनुभयो। त्यसो भए
हो, होइन, प्रधानमन्त्रीले अब बोल्नु पर्दैन, प्रधानमन्त्रीले अब बोल्नु पर्दैन। प्रधानमन्त्रीले हिजो बोलिसकेपछि हो 2/3 चाहिँ नि सरकारको नेतृत्व गरेको प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको हैसियतमा 2/3 सरकार, 2/3 चाहिँ नि बहुमतसहित प्रधानमन्त्री बन्नुभएका चाहिँ नि बालेन्द्र शाहज्यूले हिजो उहाँले प्रष्टसँग म के गर्छु 5 वर्ष, म किन प्रधानमन्त्री भएको र प्रधानमन्त्री भएपछि मैले गर्ने काम के हो, प्रष्टसँग उहाँले एकै शब्दमा भनिदिनु भएको छ।
प्रधानमन्त्रीले अब बोल्नै नपर्ने गरी हिजै ब्रेक लाउन भन्नेलाई पनि दर जवाब दिए होइन त।
के अरे ब्रेक र एक्सिलेटरको कुरा गर्नेहरूलाई पनि उहाँले दह्रो जवाफ दिनुभयो। तपाईँको विधि र कानुनका चाहिँ कुरा गर्नेहरूले पनि त्यसै गरी जवाफ पाए। उहाँले भन्नुभयो संविधानलाई चाहिँ संविधानको परिधिमा कानुनको चाहिँ अधीनमा रहेर देशमा सुशासन स्थापना गर्ने, विकास निर्माणका प्रति हामी आक्रामक चाहिँ बन्छौँ, समृद्धि हाम्रो राष्ट्रिय चाहिँ लक्ष्य हो, यही दिशामा चाहिँ हामी बढ्छौँ अगाडि। त्यसका लागि राज्यका अङ्गहरूलाई हामी जवाफदेही बनाउँछौँ। 5 घन्टा अख्तियारका चाहिँ प्रमुख आयुक्त लगायत आयुक्तलाई ल्याएर प्रधानमन्त्री कार्यालयमा उभ्याएका विषयमा संसद र सार्वजनिक मञ्चहरूमा, सामाजिक सञ्जालहरूमा मेरा प्रतिस्पर्धी पार्टीहरूले कोकोहला गरे। तिनलाई म बुझ्ने भाषामा यहाँबाट फेरि भन्न चाहन्छु, 5 होइन, यो उद्देश्य पुरा गर्नका लागि 5 वर्ष पनि उभ्याइदिन सक्छु म, 5 वर्ष पनि उभ्याइदिन्छु भनेर
5 घन्टा होइन 5 वर्षसम्म उभ्याइदिन सक्छ, कम्प्रोमाइज हुँदैन।
उहाँले राज्यका त्यस्ता अङ्गलाई जनताप्रति जवाफदेही, व्यवस्थाप्रति जवाफदेही, संविधानप्रति जवाफदेही बनाउने सिलसिलामा म कसैसँग कम्प्रोमाइज गर्दिनँ भनेर पनि भन्नुभयो। अनि हावा र बेलुनका उदाहरण दिनेलाई पनि उहाँले त्यसै गरी जवाफ दिनुभयो।
र भारतलाई पनि छोड्नु भएन। तपाईँको हामीसँग त हाम्रो सीमा भारतले मिचेको प्रमाण छ, तपाईँहरूले पनि प्रमाण छ प्रमाण छ भन्नुभएको रहेछ, तपाईँहरूसँग पनि प्रमाण छ, ल्याउनु यसलाई छिटो दुई देश मिलेर सर्ट आउट गरौँ।
ठिक छ, तपाईँको यो विषय चाहिँ तपाईँको के हो त भन्दा डिप्लोमेसीको चाहिँ विषय, तपाईँको प्रोपोगन्डाको चाहिँ विषय, डिप्लोमेसीको विषय, तपाईँको चाहिँ राजनीतिक स्वार्थको रोटी सेक्ने चाहिँ विषय, डिप्लोमेसीको चाहिँ विषय, राजनीतिक हल्लाखल्ला गरेर चाहिँ मान्छेहरूलाई चाहिँ आकर्षित गर्ने विषय होइन। राष्ट्रियता भन्ने अत्यन्तै चाहिँ संवेदनशील विषय हो। राष्ट्रियता भनेको चाहिँ नि तपाईँको भूगोल पनि होइन, माटो पनि होइन, पानी पनि होइन। राष्ट्रियता भनेको तपाईँको जनताको चाहिँ नि त्यो देशमा बस्ने जनताको चाहिँ नि सामूहिक चाहिँ नि भाव हो, त्यो सामूहिकता चाहिँ नि हो, त्यो भावना हो राष्ट्रियता भने, जनताको चाहिँ नि सेन्टिमेन्ट हो राष्ट्रियता भने। त्यसकारण यसलाई राजनीतिक स्वार्थको रोटी सेक्ने चाहिँ नि प्रोपोगन्डाको चाहिँ नि विषय बनाउन पाइन्न। प्रमाणका आधारमा, तथ्यका चाहिँ नि आधारमा, कूटनीतिक लेभलबाट चाहिँ नि हल गर्नुपर्ने विषय हुन्छ। हामीकमा चाहिँ नि पपुलरिजमको नाममा, एउटा जनतालाई चाहिँ नि भ्रमित गर्ने चाहिँ नि नाममा, राष्ट्रवादका चाहिँ नि नाममा जनतालाई चाहिँ नि खण्डित गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने जुन प्रयास चाहिँ गरेको छ त्यसमा मेरो सहमति छैन। हामीसँग प्रमाण छन्, उनीहरूसँग पनि प्रमाण होला। दुईटा देशका प्रतिनिधिहरू चाहिँ बसेर, दुई देश बसेर टेबल टक गरेर चाहिँ सल्टाउने विषय हो भनेर भन्नुभयो, त्यो ठिक भन्नुभयो।
मेरो राष्ट्रियतामा प्रश्न नगर भन्ने कुरालाई कसरी लिनुभयो यहाँले?
होइन, त्यो नियत राखेर अपोजिसनहरूले प्रधानमन्त्रीको राष्ट्रियतामाथि नै शङ्का गरिराखेका बेला उहाँले आँखामा आँखा जुधाएर चाहिँ सोध्नु भएको मात्रै हो कि तिमीलाई मेरो राष्ट्रियतामाथि शङ्का लाग्छ, म जनताका अगाडि जनतालाई साक्षी राखेर तिमीसँग सोध्दैछु भने मात्रै हो। त्यसले चाहिँ जनताको फिलिङ्स चाहिँ त्यहाँ अभिव्यक्त गरिदिन खोजेको मात्रै हो। त्यो अपोजिसनलाई जनतालाई चाहिँ साक्षी राखेर चाहिँ सोधेको, उनीहरूलाई नतमस्तक बनाउन चाहिँ गरेको एउटा प्रयास चाहिँ हो जस्तो लाग्छ।
कुन दलका नायकले, कुन गुटका मान्छेले वा कुन समूहले के विरोध गर्छ मलाई त्योसँग खासै मतलब होइन, उनको एउटा त्यो देखिन्छ आशय।
होइन, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने होइन, म एउटा यसमा म जान्छु।
मलाई जुन दिन जनताले विरोध गर्छन्,
एउटा कुरा चाहिँ हामी के प्रश्न हुनु पर्यो भने यो चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, प्रथम महाधिवेशन चाहिँ नि भइराखेको हो, होइन त?
हजुर,
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो हाम्रो प्रधानमन्त्री। त आफ्नो पार्टीको केन्द्रीय महाधिवेशनमा प्रधानमन्त्रीले सहभागिता जनाउनु भएको हो। त यो परिवेशमा चाहिँ नि हामीले के हेर्नुपर्छ त भन्दा विगतलाई हेर्नुपर्छ। कुन परिवेशमा रास्वपाको जन्म भयो, कुन परिवेशमा चाहिँ नि प्रधानमन्त्रीको उम्मेदवार चाहिँ नि रास्वपाले चाहिँ नि बालेन्द्र शाहलाई चाहिँ नि बनायो, कुन परिवेशमा चाहिँ नि रास्वपाले त्यो जनमत पायो भन्ने त्यो समग्र सन्दर्भलाई हेर्न सक्यौँ र व्याख्या गर्न सक्यौँ भने ठाउँमा पुग्छौँ। सानो सानो टुक्रा टुक्रा प्रश्न गर्न भन्दा पनि, टुक्रा टुक्रा प्रश्नको उत्तर चाहिँ खोज्न भन्दा पनि समग्रतामा हामीले यो समग्र परिवेशलाई चाहिँ हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, जतिखेर देश वैचारिक हिसाबले दिग्भ्रमित, नेतृत्वका दृष्टिले शिथिल, शासनका दृष्टिले निष्प्रभावी, अन्तर्राष्ट्रिय चलखेलका दिशाले चाहिँ नि हाम्रो यो अन्तर्राष्ट्रिय रणभूमि जस्तो, शक्ति केन्द्रहरूको रणभूमि जस्तो आर्थिक दृष्टिकोणले जर्जर, राष्ट्रिय एकता र सामाजिक सद्भावका हिसाबले खण्डित थियो, त्यस्तो अवस्थामा सम्हालेको हो क्या। त्यस्तो अवस्थामा चाहिँ देश सम्हालेको प्रधानमन्त्री, त्यस्तो अवस्थामा अभूतपूर्व मेजोरिटी चाहिँ प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको महाधिवेशन चाहिँ हुँदैछ, प्रथम महाधिवेशन चाहिँ हुँदैछ भने हामीले यही सन्दर्भमा त्यो महाधिवेशनले कस्तातिर चाहिँ रास्वपालाई कस्तोतिर कस्तो दिशाबोध चाहिँ सरकारलाई गर्दैछ भनेर हेर्न पर्ने चाहिँ जरुरी हुन्छ।
5 वर्ष थुनेर पनि छलफल हुन सक्छ भनेर।
हो, तपाईँलाई मैले भने पुराना दलहरूले शुभकामना दिए, मलाई पुराना दलको शुभकामना देख्दा दिगदारी लागिरहेको थियो। के भने सबै दलले विचारमा प्रष्ट हुनु पर्यो। यत्रो चाहिँ नि जनताको अभूतपूर्व समर्थन पाएको रास्वपासँग विचार छैन, त्यसकारण पार्टीको यो महाधिवेशनले विचार निर्माण गरोस् भनिरहेको थिए। त्यसमा मेरो भयङ्कर विमति थियो। विचार भएका पार्टीले 35-40 वर्ष शासन गरेर त हामीले देखेनौँ, विचार भएका पार्टीको 35-40 वर्षको शासन त हामीले देख्यौँ नि। प्रजातान्त्रिक समाजवादी विचार बोकेको काङ्ग्रेस, सर्वहाराको अधिनायकको त भन्दै हिँडेको एमाले समेत गठबन्धन गरे सत्ताको स्वार्थमा। अनि त्यहाँ विचार र सिद्धान्तले काम गरेको थियो त? त्यहाँ चाहिँ थियो त विचार र सिद्धान्त? विचार एकातिर सिद्धान्त अर्कोतिर चाहिँ नि हालेर सिरान लाएर तपाईँको सत्ता स्वार्थका लागि सिद्धान्तहीन गठबन्धन गर्ने यी हो कि होइन? यिनैले के भने विचारका कुरा गरे। त मेरो विचारमा के हो भने विचार भनेको चाहिँ तपाईँको राजनीतिक विचार भनेको देशको संविधान, संविधानको पालना गर्छु, संविधान मान्छु भनिसकेपछि त्यो संविधान भनेको चाहिँ के हुन्छ त भन्दा राजनैतिक कानुनको मूल दस्तावेज हो। राजनैतिक कानुनको मूल दस्तावेज भनिन्छ संविधानलाई। त्यही संविधानलाई स्वीकारेर कानुनको परिधिभित्र रहँदै मुलुकमा सुशासन र विकासका दिशामा अगाडि बढ्छौँ भनेपछि त्यही हो के विचार, दर्शन। त्यो दर्शनमा अगाडि बढ्छौँ भनेर प्रष्ट प्रधानमन्त्री र पार्टीको सभापतिले भन्नुभयो। जनतालाई त्यसले क्लियर गर्यो, एकदम क्लियर भए। यो लामो भाषण जनता सुन्ने पक्षमा छैन। त्यसपछि गएर अर्को तपाईँलाई के भयो त सँगसँगै भन्दा हामीलाई विगतबाट हामीले चाहिँ नि शिक्षा लिन्छौँ। कस्तो शिक्षा लिन्छौँ त भन्दा असाधारण परिवेशमा चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको हो। यसको स्वतन्त्र पार्टी गठनको चाहिँ नि अवस्था नै असाधारण थियो। त्यो असाधारण परिस्थितिमा गठन भएको स्वतन्त्र पार्टीको लक्ष्य चाहिँ यो हो। त्यो लक्ष्य प्राप्ति सुशासन र समृद्धि नै हाम्रो लक्ष्य हो। त्यो सुशासन र समृद्धिको लक्ष्य प्राप्त गर्नका लागि भोलिका दिनमा कस्ता चुनौती खडा हुन सक्छन् र त्यो चुनौतीको सामना कसरी गर्ने भन्ने विषयमा विमर्श गरेर टुङ्गोमा पुगे महाधिवेशन ऐतिहासिक रूपमा सफल भएको मानिन्छ।
मानिन्छ।
चारवटा कुरामा असाधारण परिस्थितिमा जन्मेको सुशासन र समृद्धि र भ्रष्टाचार नियन्त्रण हाम्रो मूल लक्ष्य र त्यो लक्ष्य प्राप्त गर्नका लागि चुनौती के के आउन सक्छन् र सम्भावित चुनौतीको सामना कसरी गर्ने भन्ने विषयमा टुङ्गोमा पुग्दा सकिन्छ। र यसमा चाहिँ जनतालाई डर के थियो त भन्दा यो सरकार 5 वर्ष जाँदैन कि, हामी कहाँमा यस्ता प्रशस्त दृष्टान्त छन्। 16 सालको बीपी कोइरालाको 2/3 सरकार पनि 5 वर्ष गएन, 16 महिना पनि टिकेन। 48 सालको एकमना सरकार पनि टिकेन, 56 सालको एकमना सरकार पनि चाहिँ टिकेन र तपाईँको चाहिँ नि 74 सालमा नेपाल कम्युनिस्ट पार्टीले चाहिँ ल्याएको अपार चाहिँ नि बहुमत, 2/3 बहुमत पनि तपाईँको चाहिँ नि टिकेन, चलेन। अब अहिलेका चाहिँ नि नवयुवाहरूले थालेको प्रयासद्वारा प्राप्त जनताले चाहिँ नि दिएको जनादेश, 2/3 जनादेश टिक्छ कि टिक्दैन भन्ने चिन्ता र पीडा देशभित्र र देश बाहिर बस्ने आम नेपालीहरूमा थियो। त्यो चिन्ता र पीडा चाहिँ कसरी सम्बोधन हुन्छ, त्यो चिन्ता र पीडाबाट हामी कसरी मुक्त हुने भनेर जनताले सोचिरहेको थियो। त्यो मुक्त हुनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो त्यो आफ्नो प्रथम महाधिवेशनको चाहिँ नि उद्घाटनको सवालमा, उद्घाटनको चाहिँ नि सन्दर्भमा त्यो चिन्ता र पीडाबाट जनतालाई मुक्त गर्ने चाहिँ नि सन्देश चाहिँ नि दिएको छ। पार्टीको सभापतिले 5 वर्ष बालेन शाह नै प्रधानमन्त्री हो, हाम्रो वरिष्ठ नेता नै प्रधानमन्त्री हो, अब उहाँले गोल हान्न थाल्नुहुन्छ उहाँले भन्नुभयो। र प्रधानमन्त्रीले के भन्नुभयो त भन्दा हिजोको चाहिँ नि पृष्ठभूमितिर हामी फर्किरहनै पर्दैन। हिजो चाहिँ के थियो भन्दाखेरि नेताले आफूलाई केन्द्रमा राखेका थिए, सरकारले पार्टी चलाउने कि पार्टीले सरकार चलाउने भन्ने विवादमा यिनीहरू चाहिँ रुमल्लिएका थिए। हामी त के त भन्दाखेरि जनतालाई केन्द्रमा राख्छौँ, हामी पार्टीलाई प्रधान चाहिँ ठान्छौँ र पार्टीले दिने निर्देशनलाई चाहिँ सिरोपर्य गर्दै हामी संसद र पार्टी चाहिँ हाँक्छौँ। 5 वर्ष हामी चाहिँ नि यसै गरी चाहिँ जान्छौँ भनेर भनेपछि यो संशयका कुरा गर्नेहरूको, भ्रमका खेती गर्नेहरूको भ्रम पनि चाहिँ चिरिया छ।
चिरिएको छ। अब यो पुरानाहरूले पार्टी र नेताहरूले संसदमा उनका नेताहरूले प्रश्न त गरेकै थिए, त्यसको जवाफ त त्यहाँ आयो प्रधानमन्त्रीको तर्फबाट एउटै एक मुष्टमा। त्यो स्टेजमै पहिले भाषण गर्ने प्रदीप गेवाली होइन, स्वयं गगन थापा, सीके राउतहरूलाई त एक प्रकारले मुतोड जवाफ दिएको जस्तो भनेको छ नि तपाईँको, थाङ्नामा सुत्ने गरी जवाफ फर्कायो भन्ने कुरा छ।
होइन, तिनलाई जवाफ फर्काएको भनेर बुझ्नुभन्दा पनि हामीले के बुझौँ त भन्दा प्रधानमन्त्रीले जनतालाई आफ्नो चाहिँ कुराहरू प्रश्न राखेको अर्थमा चाहिँ बुझौँ। यिनीहरूले आफै जस्तो बनाउन खोजेका थिए, आफै जस्तो बनाउन खोजेका थिए सरकारलाई र यो पार्टीलाई पनि हामी जस्तै चाहिँ बनोस् भन्ने चाहना राखेका थिए क्या।
राखेका थिए।
र प्रधानमन्त्री र चाहिँ रास्वपाले के गर्यो भने तिमीहरू जस्तो हामी बन्दैनौँ, हाम्रो पृष्ठभूमि नै तिमीहरूको र हाम्रो पृष्ठभूमि नै फरक छ।
अनि रविजीले के सङ्केत गर्न खोजेको र?
काङ्ग्रेसलाई पृष्ठभूमि फरक छ यस मानेमा भनेको काङ्ग्रेस त राणा शासनको चाहिँ नि खिलाफमा आन्दोलन गरेर देशमा प्रजातन्त्र ल्याउनका लागि बन्या होइन, यसको उद्देश्य यही थियो। कम्युनिस्ट स्थापनाको उद्देश्य के थियो त भन्दा देशमा चाहिँ नि यो दलाल चाहिँ नि पुँजीपतिलाई समाप्त गरेर सर्वहाराको अधिनायकत्व स्थापना गर्न बन्या हो, होइन त? यिनीहरूका मेनिफेस्टो यही हो नि, यिनका विचार यही हो, यिनका सिद्धान्त चाहिँ यही हो। त रास्वपा केलाई बन्या त? रास्वपा व्यवस्था फाल्न बन्या हो र? होइन।
होइन।
रास्वपा सर्वहाराको अधिनायकत्व ल्याउनु बन्या हो र? होइन। रास्वपा त प्रजातान्त्रिक व्यवस्थाभित्र जनताले अपेक्षा गरेको चाहिँ नि गुड गभर्नेन्स र तपाईँको आक्रामक विकासको लक्ष्य प्राप्ति गर्ने एजेन्डामा अगाडि बढ्नलाई बन्या हो नि, त्यतिलाई बन्या हो। त त्यो कुरा चाहिँ के गर्नुभयो त प्रधानमन्त्रीले भने तिम्रो पृष्ठभूमि नै फरक छ, हाम्रो पृष्ठभूमि नै फरक छ, त्यसकारण हाम्रो उद्देश्यै फरक उद्देश्य छ।
तिम्रो उद्देश्य फरक थियो। त्यसकारण हाम्रो उद्देश्य प्राप्तिका लागि हामी प्रष्ट छौँ, हामी विकासवादी हौँ, हामी भ्रष्टाचारी विरोधी हौँ, हामी राज्यको चाहिँ सबलीकरणको पक्षमा छौँ, हामी संविधानवादमा विश्वास गर्छौँ, हामी कानुनको शासनमा विश्वास गर्छौँ। हामी चाहिँ नि राज्यका चाहिँ अङ्गलाई तिमीले चाहिँ पार्टीकरण गरेर चाहिँ जसरी शिथिल बनाएर चाहिँ कमजोर र निकम्मा बनाएको थियौ, त्यो राज्य प्रणालीलाई हामी चाहिँ चुस्त दुरुस्त राख्नका लागि चाहिँ नि मरेर चाहिँ काम गर्छौँ। तिनीहरूलाई चाहिँ एउटा बलियो राजनीतिबाट मुक्त राज्यको चाहिँ नि स्थापित चाहिँ प्रणालीका रूपमा चाहिँ विकास गर्न चाहिँ चाहन्छौँ। यो देशमा चाहिँ जुन भ्रष्ट तन्त्रलाई चाहिँ यो हाम्रो शासन व्यवस्थाको चाहिँ अङ्ग बनिसकेको थियो, त्यसलाई हामी चाहिँ सफा गर्छौँ। साँचो अर्थको एउटा सुशासनयुक्त समृद्ध विकसित मुलुक चाहिँ बनाउँछौँ। 5 वर्षमा हामीले के गर्ने प्रश्न छन् एजेन्डा। अर्को 5 वर्ष हामी फेरि यही पेरिफेरीमा घुमेर यस्तै एजेन्डामा भोट हाल, हिजो हामीले गर्न सकेनौँ अब पायौँ भन्ने भोट हाल्छौँ भनेर होइन। 5 वर्षपछि हामी अर्कै एजेन्डा लिएर आउँछौँ, हाम्रो एजेन्डै अर्को हुन्छ भन्नु।
हामी गर्छौँ, हाम्रो एजेन्डा हाम्रै कार्यकालमा पुरा गर्छौँ, अर्को कार्यकालको लागि आउँदाखेरि हामी फरक एजेन्डा लिएर आउँछौँ।
तपाईँलाई मैले भने है, तपाईँलाई मैले भने प्रधानमन्त्रीले यिनलाई पनि भन्नुपर्ने थियो कि यति यिनलाई पनि जवाफ त दिनुपर्ने थियो, त यिनलाई दिनै पर्ने जवाफ भएका हुनाले दिया होला नि। हेर्नुहोस् है, यिनले प्रजातान्त्रिक आचरणको कुरा सिकाउँछ, यिनले कानुनी राज्यको कुरा बताउँछ, हेर्नुहोस् यिनले सिद्धान्तका कुरा गर्छन्, यिनले विचारका कुरा गर्छन्। तपाईँलाई मैले उदाहरणका लागि भनेको हो, टिठ लाग्नुपर्ने हो नि। डेमोक्रेट पार्टी भन्छ नेपाली कङ्ग्रेस, आफ्नो नियमित महाधिवेशन गर्न सक्दैन, सिद्धान्तका कुरा गर्छ। प्रजातान्त्रिक चाहिँ समाजवादी उदारवादमा विश्वास राख्ने काङ्ग्रेस सर्वहाराको अधिनायकत्व भनेको एमालेसँग साँठगाँठ गर्छ र सत्ताका लागि तपाईँको चाहिँ के गर्छ त भन्दा सिद्धान्तहीन सम्झौता गर्न पुग्छ। अनि तपाईँको महाधिवेशन भएको त पुसमा होइन, अस्ति भर्खरै सके विशेष महाधिवेशन, आजसम्म विशेष महाधिवेशनको विवादको छेनफानो गर्न सक्दैन। उसको महाधिवेशन आजसम्मै विवादित छ, सदस्यता आजसम्म विवादित छ। त्यसले के भन्छ, तिमी विचारमा प्रष्ट हुनु, तिमी उद्देश्यमा प्रष्ट हुनु। हेर्नुहोस्, जो आफै लथालिङ्ग छ कम्युनिस्ट, तपाईँ कुरै नगर्नुहोस्, अस्ति भर्खर सके होइन महाधिवेशन, हेर्नुहोस् त्यहाँ त अझ चरित्रको चाहिँ कुरा गर्नुहोस्। हेड अफ the state भएको भूमिकामा बसिसकेका मान्छे तपाईँको भयो के, पार्टीको साधारण सदस्यता देऊ, सङ्गठित सदस्यता देऊ भनेर आउँदाखेरि हुँदैन यिनलाई भनेको छ, अस्ति फेरि दिएको छ। हेड अफ the स्टेटमा चाहिँ भूमिका निर्वाह गरिसकेको व्यक्ति पार्टीमा चाहिँ विवाद बढ्दै गएपछि के त फेरि इग्नोर गरेको सदस्यता अस्ति भर्खर दिएको छ। अस्ति भर्खर भएको महाधिवेशन एकातिर अहिलेको चाहिँ पार्टीलाई आरोपित गरेको छ, अर्कोतिर आफ्ना सभापतिलाई के भन्छ, अध्यक्षलाई के भन्छ, यो जलाउने परिस्थिति तेरै कारणले बन्यो भन्छ। एकातिर के भन्छ, हाम्रो प्रधानमन्त्रीले नै सिंहदरबार आगो लाए लुसिफर उनी भन्छ बाहिर सार्वजनिक भाषण गर्दा, अनि आफ्ना पार्टी बैठकहरूमा के भन्छ, यो जलाउने परिस्थिति चाहिँ तिम्रा कारणले भयो, छोडिहाल ओली भन्छ।
ओलीलाई त्यसरी आरोप लाउँछन् आन्तरिक पार्टी कार्यालयमा।
आन्तरिक रूपमा ती विषयहरू बाहिर पनि आएका छन्। मैले काङ्ग्रेसको चर्चा गरेँ, एमालेको चर्चा, माओवादीको त कुरै गर्न परेन। 17,000 चाहिँ मान्छे मारेको, कुनको राजनीति कहाँ हो के हो, हिंसाको चाहिँ राजनीतिक वेगबाट चाहिँ यहाँ आएको डेमोक्रेटिक हो कि कम्युनिस्ट हो कि के हो कि चाहिँ तपाईँको चाहिँ उसको आचरण र चाहिँ व्यवहारका विषयमा चाहिँ प्रवेशै गर्नु परेन। अब यस्ताले चाहिँ के भन्छ त भन्दाखेरि तँ यस्तो बन भन्छ। त यिनले त शुद्धसँग भने भए हुन्थ्यो नि त्यहाँ, हामीबाट चाहिँ नगर है, हाम्रा कुरा नगर, हामीले भनेको कुरा गर्नु पर्दैन, तँ हामी जस्तो नहुनु, जनताले तँलाई हामी जस्तो नबन भनेरै भोट दिएको हो, तँ कहिल्यै पनि हामी जस्तो नबन्नु, हामी जस्तो बन्दाखेरि देशको यो दुर्गति हुँदो रहेछ, हामी जस्तो बन्दाखेरि यो देश जल्ने रहेछ, हामीले जस्तो शासन गर्यो भने जनताले दुःख पाउने रहेछ, हामीले जसरी व्यवहार गर्यो भने देशबाट लाखौँ युवा विदेशिनु पर्दो रहेछ, हामीले जस्तो व्यवहार गर्दा मुलुकको राष्ट्रियता कमजोर हुँदो रहेछ, हामीले जस्तो चाहिँ शासन गर्दाखेरि शासन निष्प्रभावी हुँदो रहेछ, हामीले जस्तो शासन गर्दाखेरि चाहिँ देश अन्तर्राष्ट्रिय रणभूमिको चाहिँ केन्द्र बन्दो रहेछ, हामीले जस्तो चाहिँ शासन चलाउँदाखेरि देश चाहिँ बिचौलियाले कब्जा गर्दा रहेछन्, हामीले जस्तो शासन गर्दाखेरि यो देशमा चाहिँ नि भ्रष्टतन्त्र चाहिँ नि विकसित हुँदो रहेछ। त्यसकारण नयाँ बनेको पार्टी, असाधारण परिस्थितिमा चाहिँ नि निर्माण गरेको चाहिँ नि पार्टी त हामी जस्तो नबन्नु भनेर चाहिँ नि शुभकामना दिया भए कति राम्रो हुन्थ्यो। हेर्नुहोस् त, कति राम्रो हुन्थ्यो।
अब के अरे
तर विचार भएन, यो के हो प्रष्ट पार, विचार चाहिँ जरुरी हुन्छ भनेर भन्दाखेरि चाहिँ पुराना दलहरूले दिएको शुभकामना मलाई अलिकति चित्त बुझेन सर।
शुभकामना दिँदाखेरि पनि घोचपेच चल्यो।
चल्यो घोचपेच, चित्त बुझ्ने शुभकामना नै भएन।
यहाँ एउटा विषयमा खासै मान्छेले चर्चा गरेन, मैले त्यो विषयमा कुरा गर्न चाहेँ यहाँसँग। जस्तै प्रतिशोध साध्न लाग्यो सरकारले भन्ने धेरै ठुलो आरोप लगाएर रहेछ।
हो,
त्यस विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति यहाँलाई स्मरण छ हिजो?
मलाई छ, मलाई त्यो एकदमै चाहिँ नि स्मरणमा छ। ए बाबा, भ्रष्टाचारीलाई कारवाही भने प्रतिशोध हो। शिथिल भएको, निष्प्रभावी भएको राज्य, सुन्नुहोस् न मैले भने, शिथिल भएको, निष्प्रभावी भएको, दलीयकरणले चाहिँ नि थिलो पारेर चाहिँ नि सिद्ध्याएको, अस्तित्व नै नामेट पार्न खोजेको राज्यका प्रणालीहरूलाई पुनर्जीवित गर्ने कुरा चाहिँ प्रतिशोध हुन्छ।
होइन, हामी
लाखौँ युवाहरू चाहिँ विदेशमा चाहिँ छन्, मुलुकको भविष्यप्रति चाहिँ नि आशावादी नभएर देश छोडेर चाहिँ गएका युवाहरू विदेशको चाहिँ नि तपाईँको यो 42 डिग्रीको चाहिँ टेम्परेचरमा खाडीमा चाहिँ खटेका छन्। मुलुकमा केही गर्छु भन्ने भावना जागृत गरेर देशलाई नै हामी बनाउँछौँ। अपार सम्भावना बोकेको चाहिँ देश छ, देशमा हामी चाहिँ सुशासन दिन्छौँ। निष्प्रभावी बनाएका राज्यका ती सबै अङ्गहरूलाई चाहिँ हामी पुनर्जीवन चाहिँ दिन्छौँ। एउटा बलियो चाहिँ देश बनाउँछौँ, एउटा चाहिँ नि आत्मनिर्भर चाहिँ देश बनाउँछौँ, एउटा आर्थिक विकासमा चाहिँ एउटा समृद्धिको राज द्रुत गतिमा चाहिँ अगाडि बढिराखेको चाहिँ देश चाहिँ बनाउँछौँ। विकासमा चाहिँ छलाङ मार्न थालेको, तीव्र रूपमा चाहिँ विकासका चाहिँ गतिमा अगाडि राखेको चाहिँ देश बनाउँछौँ भनेर भन्दा प्रतिशोध हुन्छ।
होइन, प्रतिशोध उनीहरूले भने, तर प्रधानमन्त्रीले दिएको जवाब के थियो भने हामी प्रतिशोध गर्न होइन विकास गर्न आएका हौँ, हामी सुशासन दिन आएका हौँ।
त्यही त मैले अहिले भने,
उनले त्यो भन्दा भन्दै यति भन्दैमा अपराधीहरू, भ्रष्टाचारीहरू र राष्ट्रघातीहरू जसले चाहिँ सत्ता र शक्तिको दुरुपयोग गरेर अकुत सम्पत्ति कायम बनाएको थियो, उसले स्पष्ट के पार्यो भने उनीहरूमाथि चाहिँ त्यो प्रतिशोधै साध्ने हो, उनीहरूमाथि चाहिँ कारवाही नै चलाउने हो, उनीहरूलाई चाहिँ थुन्ने नै हो।
त्यही त मैले अहिले भने हो तपाईँलाई मैले
त्यहाँ त्यसमा त्यो सवालमा मेरो ब्रेक लाग्दैन भने।
हो, त्यसमा प्रधानमन्त्रीले प्रष्टैसँग भन्नुभयो। तपाईँलाई मैले भने जेनजी आन्दोलन भयो होइन, नेपालमा वैकल्पिक शक्ति निर्माणको प्रयास र जनताले वैकल्पिक शक्ति निर्माणको चाहना कहिलेदेखि गरे?
हजुर हजुर।
यो सिन्डिकेटको, दलीय सिन्डिकेटको राजनीतिले देशलाई थिलथिलो बनाएपछि जनता चाहिँ नि वैकल्पिक शक्ति निर्माणको सोचमा थियो। जनताले वैकल्पिक शक्ति निर्माणको चाहिँ नि इच्छा राखिराखेका थिए, नेतृत्व गरिदिने पात्र चाहिँ नि पाइराखेका थिएन। हेर्नुहोस्, दलीय राजनीतिक सिन्डिकेटले देश तहसनहस भएपछि मैले भने जनताले चाहिँ नि सोचेको थियो, त्यसको प्रस्फुटन, त्यसको त्यो विस्फोट हुन्छ नि भदौ 23 र 24 को चाहिँ घटना हो। कारक को? कारक त यिनै हुन् नि, कारक यिनै हुन्। भदौ 23 24 को घटनाका चाहिँ नि कारक यिनीहरू पुराना राजनीतिक दलहरू हुन्। अघि नै मैले भने दलीय सिन्डिकेटले शिथिल थियो, राज्य संयन्त्र निष्प्रभावी थियो, राज्यका अङ्गहरू चाहिँ कमजोर थिए, राज्यका कुनै पनि अङ्गमा तपाईँको भ्रष्ट तन्त्र चाहिँ लिप्त थियो, सबै अङ्गहरू चाहिँ भ्रष्टतन्त्रले चाहिँ लिप्त थियो। अदालत त्यस्तै थियो, अदालत अदालत थिएन, न्यायालय न्यायालय थिएन, तपाईँका चाहिँ संवैधानिक अङ्गहरू संवैधानिक अङ्ग थिएनन्, अख्तियार अख्तियार थिएन। यसको चैनमुखी चाहिँ नि तपाईँको सोच हेर्नुहोस्, अभियोजन चैनमुखी अभियोजन, भ्रष्टाचारीप्रतिको चाहिँ अतिरिक्त प्रेम, संविधान र कानुनले निर्दिष्ट गरेको चाहिँ नि आफ्ना काम कर्तव्य र अधिकारमा चुकेको चाहिँ अख्तियार, त्यही होइन अख्तियारको दुरुपयोग। राज्यका अङ्गहरू चाहिँ तपाईँले हेर्नु हो भने यो हालतमा चाहिँ पुर्याएर राखेका थियो। यो पृष्ठभूमिमा चाहिँ 23 र 24 को घटना भएको हो। जनता वाक्क भएर यो पृष्ठभूमिमा 23 र 24 मा चाहिँ विस्फोट चाहिँ भएको हो र त्यो विस्फोट पछिको परिवेश हो नि, त्यो त बुझिदिनु पर्यो नि।
होइन सरकार
यहाँ त कस्तो भयो भने डाइनोसोरस लोप भयो नि। किन लोप भयो त डाइनोसोरस? संसारको सबभन्दा ठुलो भीमकाय जीव डाइनोसोरस लोप हुनुको कारणै डाइनोसोरसले के जानेन, के थाहा पाएन त भन्दा बदलिएको परिवेश अनुसार आफूलाई बदल्न सकेन। डार्विनको जुन थ्योरी थियो नि, बाँच्नका लागि सङ्घर्ष, त्यो थ्योरी अनुसार बदलिँदो परिवेश, बदलिँदो प्रकृतिमा आफूलाई रूपान्तरित गर्न नसक्दाखेरि डाइनोसोरस चाहिँ सिद्धियो। त्यसकारण म त्यही हालतमा देख्छु कि पुराना दलहरू यो परिवेशलाई बुझेर आफू बदलिन सकेन भने डाइनोसोरस जस्तै लोप हुने यिनीहरू, अरू नयाँ पार्टीहरू निर्माण हुने अवस्था पनि त हुन्छ नि।
मैले सरकारले लय बिगार्दै गयो, सरकार गलत मार्गमा गयो भन्नेहरूलाई पनि सठिक जवाफ आयो उनको, सरकार एकदमै लयमा छ।
होइन, सरकार लयमा छ कि छैन भन्दाखेरि पनि तपाईँ हामीले चाहिँ जे एक्सपेक्ट राखेका छौँ, हाम्रो जे अपेक्षा हो, जनताको जे अपेक्षा हो, त्यो अपेक्षा अनुसार काम भएन भने, सरकार लरबरायो भने, यत्रो अभूतपूर्व चाहिँ नै तपाईँको जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी लरबरायो भने नि यो देश धेरै पछाडि पर्छ, यो देशको भविष्य अन्धकार हुन्छ। अब पनि यो देशले राजनीतिक परीक्षण थेग्न सक्दैन।
यो जवाफ त हिजो प्रधानमन्त्रीले दिनुभयो नि त त्यहाँबाट।
हो, प्रधानमन्त्री र पार्टी सभापति दुवैले दिने प्रयास गर्नुभयो।
पार्टी सभापतिले त के भन्नु भने, पार्टी सभापतिले त केसम्म भन्नुभयो भने, हजुर
बुझ्नु पर्यो नि, पार्टी सभापतिले, जस्तो म तपाईँलाई भन्छु, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, पार्टी सभापतिले के भन्नुभयो, जतिखेर पार्टी स्थापना मैले गर्दै थिएँ, यो वैकल्पिक शक्ति निर्माणको तीव्र चाहना राखेर जतिखेर पार्टी निर्माणको प्रयास गर्दै थिएँ, मलाई त्यो पार्टी निर्माणका लागि आवश्यक पर्ने नागरिकता पनि मसँग थिएनन्। मैले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण हुँदाखेरि खिसी टिउरी गर्ने चाहिँ नि अवस्था थियो। यो पनि पार्टी बन्छ र भन्ने मान्छेले सोचेका थिए। पार्टी निर्माण भएको 6 महिना नबित्दै यो संसदको चौथो ठुलो शक्ति भयो, संसदको चौथो ठुलो शक्ति भयो। र 4 वर्ष नपुग्दै पार्टीका संयन्त्रहरू देशभरि विस्तारित नहुँदै, गाउँ त वडा त जिल्ला तहमा पार्टीको सङ्गठन नपुग्दै, गठन भएको 4 वर्ष नभई यत्रो अभूतपूर्व जनसमर्थन तपाईँले कहीँ देख्नु भएको छ विश्वमै? त्यसकारण मैले अघि नै भने, नेपालको राजनीति बिल्कुलै नयाँ धारमा छ, नेपालको राजनीति बिल्कुलै नयाँ सिरामा छ। नेपालको मात्रै होइन, यो अहिलेको चाहिँ नि डिजिटल युग भन्छ नि, सूचना प्रविधिको युग पछिको सूचना प्रविधिको विकासले ल्याएको क्रान्ति हो। त्यो क्रान्ति पछिको अवस्था हो। त्यो क्रान्तिलाई व्यवस्थित गर्न बनेको पार्टी भएका हुनाले नयाँ छ, के हो के हो भनेर जनताले संशय मान्नु स्वाभाविक हो। लगातार संवाद गरेर यो सञ्चार र संवादलाई लगातार जनतासँगको संवाद र सञ्चारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष र प्रधानमन्त्रीले लगातार नियमित गरेर जनतासँगै संवाद गरेर 5 वर्ष, 5 वर्ष, म धेरै भन्दिनँ, 5 वर्ष यो सरकार टिकाउँदाखेरि नि फेरि अर्को इतिहास बन्छ।
तर हो त टिकाउने सङ्केत गरे त हिजो फुटाउने टुटाउने यो समीकरण छुटाउने दुष्प्रयास नगर्नु होला। रविजीको एउटा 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 यही सन्देश दिन खोजे, अर्थात् कसैले कसैले त यो प्रयास त गरिरहेको रहेछ नि त आखिर, त्यो सङ्केत गरे, त्यो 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 स्वयं हिजो इन्डाइरेक्टली त्यो स्वयं हिजो रवि लामिछानेले बोले।
हो, त्यही त राम्रो पक्ष यही हो। हो, गरिरहेछ, होइन, गरिरहेछन् नि। तपाईँको अस्ति दिल्लीबाट तपाईँको दुईवटा कारणले, एउटा जस्तो चाहिँ नि जियोग्राफीमा चाहिँ नि हाम्रो देश छ, भू राजनीतिक चाहिँ नि प्रभावले पनि त्यो भू राजनीतिक सन्तुलन मिलाउन नसक्दाखेरि पनि सरकार पार्टीमा दुर्घटना आउने सम्भावना हुन्छ।
हजुर
एउटा बाह्य परिस्थितिले पनि त्यो निर्माण गर्छ। अर्को चाहिँ तपाईँको आन्तरिक राजनीतिक शक्तिहरूले पनि यो प्रयास गर्छन्। पुराना जसले चाहिँ नि हिजो यो राज्यलाई नै एउटा दलगत सिन्डिकेटमा चाहिँ चलाइराखेका थिए, आफ्नो शक्ति र सामर्थ्य गुम्दा त ती छटपटाउँछ नि, तिनले स्वाभाविक रूपमा त्यो आफ्नो शक्ति र सामर्थ्य चाहिँ नि पुनः प्राप्तिका लागि प्रयास त गरिरहन्छ, त्यसलाई अस्वाभाविक चाहिँ नि मान्नुहुन्न। अस्ति दिल्लीबाट फर्केर आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले राखेको सर्वदलीय मिटिङमै काङ्ग्रेस एमाले त रविजी तपाईँ नै प्रधानमन्त्री भइदिए कति सजिलो हुन्थ्यो हामीलाई भन्या होइन, भन्या होइन।
हजुर।
त्यो मिटिङ सरकार गठन भएको 3 महिना पुगेको छैन, एउटा सत्तारूढ पार्टीको सभापति छिमेकी देशको भ्रमण गरेर फर्किँदैछन् नेपाल र आयोजना गरेको सर्वदलीय बैठकमा पुराना पार्टीहरूले सरकारका विरुद्धमा सभापतिलाई चाहिँ उकास्नु भने के त, त्यही पार्टीको सत्तारूढ पार्टीको सभापतिलाई उकास्नु भने के त भन्दा उनीहरू स्वाभाविक रूपमा चाहिँ नि यो सरकारलाई गिराउन चाहन्छन्। हिजो उनीहरूले त्यही अभ्यास गरेका थिए, हिजो उनीहरूले त्यही अभ्यास गरेका थिए। हेर्नुहोस् त हिजोको अभ्यास कस्तो थियो भन्दा हामीलाई डर
त्यसलाई त ती सबै अभ्यासलाई त हिजोको एउटै मञ्चमा राखेर पार्टी सभापति र प्रधानमन्त्रीले सँगै हाने नि त।
तपाईँलाई म एउटा हिजोको अभ्यासको चाहिँ घटना भन्छु, हिजोको अभ्यासको चाहिँ घटना भन्छु। 48 सालमा नेपाली कङ्ग्रेसलाई स्पष्ट बहुमत जनताले दिएको थियो नि त, एकमना सरकार थियो। त 48 सालको बहुमतलाई काङ्ग्रेसले 5 वर्ष टिकाएको भए नि देश आज एउटा कोर्समा चाहिँ हुन्थ्यो। त आफ्नै आन्तरिक कारणले काङ्ग्रेसले त्यसलाई 5 वर्ष टिकाउन सकेन। प्रधानमन्त्री र पार्टीका बिचमा चाहिँ के भयो? विवाद भयो, दुविधा भयो, लडाइँ भयो। गिरिजाप्रसाद मै हुँ सबै थोक भने गणेशमान र किशुनजीले छोडेन, अन्ततोगत्वा दुर्घटना भयो। अपोजिसन पनि त्यतिखेर कस्तो थियो त भन्दाखेरि तपाईँको एमाले जस्तो उग्र सरकार बनेको 16 दिनदेखि नै रत्नपारको रेलिङ भाँच्न थालेको अपोजिसन, 2.5 वर्षमै दुर्घटना भयो। दुर्घटना पछिको तपाईँले चाहिँ बिहोरेको राजनीतिक इतिहास तपाईँका अगाडि नै छ त छर्लङ्ग। फेरि 56मा जनताले के गरे? माफी गरेर बेनिफिट अफ डाउट, अब गर्छु भने चाहिँ एकपल्ट हेरौँ नि त, फेरि दिया होइन त बहुमत, दिया हो नि। तर 56को बहुमत पनि पार्टीको आन्तरिक चाहिँ झगडा र विभाजनका कारण 5 वर्ष टिकेन। आफ्नै जिने विभाजन, आफैभित्रको झगडाका कारण आफैले दरबारमा लगेर बुझाएको डेमोक्रेसी राजाले प्रजातन्त्र खोसे भन्न चाहिँ थाले। हेर्नुहोस्, आफैले बुझायो हो नि। त्यतिखेरका तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले लगेर बुझायो होइन दरबारमा, तर आरोप के लाए दरबारले चाहिँ नि अपदस्थ गरो भनेर भने।
हजुर।
जे होस्, तपाईँको चाहिँ नि न 48को बहुमत टिको, न तपाईँको चाहिँ नि 56को बहुमत टिको। 74मा हेर्नुहोस्, 74मा नेकपा चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टीलाई जनताले 2/3 दिया होइन, 2/3 दिया हो। 2/3 दिया बहुमत पाएको चाहिँ पार्टी एउटा अध्यक्ष एउटा सहअध्यक्ष थियो होइन, पाइलट र को पाइलट भन्थ्यो, जहाजको चाहिँ पाइलट र को पाइलट चाहिँ भन्थ्यो। मिटिङमा हेर्नुहोस् विवाद छताछुल्ल हुन्थ्यो। कहिले प्रधानमन्त्रीले चाहिँ नि त्यो अर्को सहअध्यक्षको कुर्सी अगाडि राखिदिने, कहिले कुर्सी नै नराखिदिने, कहिले आफ्नो अल्गो रातो चाहिँ नि झुलले चाहिँ नि आफ्नो कुर्सी ढाक्ने, सेतो कुर्सी सेतो कपडाले चाहिँ नि प्रचण्डको कुर्सी ढाकेर चाहिँ राखिदिने। कुर्सीमा ओछ्याका लुगाका कारण, कुर्सी अगाडि पछाडि र इन्चीका कारण, हेर्नुहोस् कुर्सीमा अगाडि भयो कि पछाडि भयो, इन्चीका चाहिँ नि हिसाबमा चाहिँ नि कुरा नमिलेर यिनीहरू चाहिँ नि फुट्दाखेरि हेर्नुहोस् त देशको दुर्दशा कहाँ पुग्यो देश। चार चारपल्ट संसद विघटन हो, बुझेका छन्।
यी सबै कुराहरू रवि बालेनले देखेका छन्, बुझेका छन्,
त्यसकारण उनीहरूले हिजो के भने बुझ्नु पनि पर्छ, नबुझेको भए बुझ्नुपर्छ, नबुझेको भए बुझ्नुपर्छ।
बुझेकै छन् र एउटै मञ्चबाट हिजो हुङ्कार गरे यिनीहरूले।
हिजोको भाषणले बुझेका छन् भन्ने लाग्यो, नबुझेको भए यिनले बुझ्नै पर्छ। हिजोको राजनीतिक विरासत यिनले बोक्नुहुन्न हो, हिजोको राजनीतिक विरासत बोक्नुहुन्न, हिजोको राजनीतिक घटनाबाट शिक्षा लिनुपर्छ।
ओली प्रचण्ड वा देउवाहरूकै दुर्गति हुन सक्छ नबुझेको खण्डमा। तर गगन थापाले पनि मञ्चबाट राम्रो सन्देश दिए नि,
गगन थापाको सन्देश के थियो?
हामीले गरेको गल्ती अब रासोपाले नदोहोऱ्याओस्, नेतृत्वलाई चाहिँ खबरदारी पनि गरोस्, तिमीहरूले जे गर्यो सबै गल्ती गर्यौ, सबै ठिक गर्यो भनेर हिजो हामीले भन्यौँ, हामीले परिणाम भोग्यौँ।
हो, तपाईँको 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 मलाई के लाग्यो त भन्दा हिजो गगन थापाले दिएको शुभकामना, गगन थापा त प्रमुख प्रतिपक्षी दलको चाहिँ सभापति हो नि, प्रमुख प्रतिपक्षी पार्टीको चाहिँ नेता हो।
हो
एउटा जिम्मेवार प्रमुख प्रतिपक्षी पार्टीले, एउटा डेमोक्रेट प्रतिपक्षी पार्टीले सत्तारूढ पार्टीलाई जुन ढङ्गको सुझाव दिनुपर्ने हुन्थ्यो, रचनात्मक सुझाव दिनुपर्ने हुन्थ्यो, त्यो सुझाव हिजो गगन थापाले दिएका छन्।
दिए, वाहवाही पाए भनेर त गाली र यिनको विरुद्ध हुटिङ, सुन्नु न, यिनीहरू विरुद्ध हुटिङ होला होइन, नाराबाजी होला भन्ने धेरैले आकलन गरेका थिए, किनकि रविसँगको विषयलाई लिएर रासोपाका कार्यकर्ताहरू गगनसँग निकै नै क्रुद्ध।
उनले के भने, मैले पनि त्यही आकलन गरेको थिएँ, मलाई पनि त्यही चाहिँ नि लागिरहेको थियो।
हजुर,
गगन थापा र रवि लामिछानेको, गगन थापाले रवि लामिछानेका प्रति व्यक्त गरेका चाहिँ नि जुन हिजोको चाहिँ नि तुस थियो, जुन हिजोको चाहिँ नि आक्रोश थियो, जुन हिजोको चाहिँ नि पूर्वाग्रह थियो, त्यो तुस, आक्रोश र पूर्वाग्रह बोकेर गगन थापा त्यही चाहिँ नि पार्टीको अधिवेशनमा कसरी सहभागी होला? हिजो सानो चाहिँ नि यत्रो चाहिँ नि पार्टी, हिजो ठुलो भीमकाया पुरानो इतिहास बोकेको चाहिँ नि पार्टीको चाहिँ नि सभापति थिए गगन, पार्टीको नेता थिए गगन। एउटा सानो चाहिँ नि टेलिभिजनमा चाहिँ नि माइक तेर्स्याएर बुम बोकेर चाहिँ नि हिँडेको मान्छेले चाहिँ नि खडा गरेको चाहिँ नि पार्टी आज यत्रो उनलाई थियो हिजोको त्यो ईर्ष्या, त्यो ईर्ष्या, त्यो प्रतिशोध चाहिँ नि बोकेर त्यहाँनिर कसरी जालान्, कसरी शान्त होलान्, त्यहाँ कसरी पुग्लान् भन्ने लागिरहेको थियो। बिहानसम्म चाहिँ नि पार्टीका उपसभापतिले सहभागिता जनाउने रे भन्ने सुन्नमा आइराखेको थियो। तर चारैतर्फको सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू हेर्दाखेरि त्यो चाहिँ नि दरिद्रता चाहिँ नि तिमी नदेखाउ गगन भनेर चाहिँ जुन सामाजिक चाहिँ नि सञ्जालहरूमा तीव्र प्रतिक्रियाहरू आइराखेका थिए, त्यसलाई रेस्पोन्स गरेर उनी पुगे।
उनी पुगेर के गरे त भन्दाखेरि उदारतापूर्वक उनले राजनीतिक चाहिँ भाषण गरे। एउटा प्रतिपक्षी दलको नेताले जिम्मेवार प्रतिपक्षी, जिम्मेवार डेमोक्रेटिक प्रतिपक्षीले जे भूमिका निर्वाह गर्नु पर्थ्यो भूमिका निर्वाह भने
तालीको गडगडाट आयो भने अब गाली खानुपर्ने गगन थापाले ताली खाए त्यहाँ।
नि उनले सम्झाए नि। उनले के सम्झाए भने तिमी आफ्नो, तिम्रो जन्म चाहिँ नि कहाँनिर भएको, कुन पृष्ठभूमिमा तिमी जन्मिएको हौ हेर है, तिमीलाई जनताले के पृष्ठभूमिमा जनादेश दिएको त्यसलाई विचार गर। तिमीलाई जनादेश जनताले सुशासन र समृद्धिका लागि, विकासका लागि दिएको हो। तिमी भ्रष्टाचारीका प्रति निर्मम बन, हामी साथ दिन्छौँ। विधिभित्र रहेर भ्रष्टाचारीमाथि निर्मम बन, हामी साथ दिन्छौँ। संविधानभित्र रहेर शासन गर, हाम्रो समर्थन चाहिँ रहन्छ। तिमीले कानुनलाई चाहिँ नि कानुनको परिधिभित्र भएर हिजो निकम्बा बनाएका राज्यका संयन्त्रहरूलाई कामयाबी बनाउने प्रयास थाल, त्यसमा हाम्रो चाहिँ साथ हुन्छ। तर हाम्रो विरोध कहाँ हुन्छ त भन्दा हाम्रो विरोध चाहिँ यत्रो राजनीतिक परिवर्तनबाट प्राप्त गरेको उपलब्धिहरू गुम्ने खतरा चाहिँ भयो तिम्रा कारणले भने त्यतिखेर हामी विरोध गर्छौँ। तिमी सुशासनको यात्रामा खरो उत्रिन सकेनौ भने त्यहाँनिर हाम्रो विरोध हुन्छ, उनले भने।
हामी
र हामी के चाहन्छौँ, तिमी हामी जस्तो नबन।
होइन, अब
हामीसँग अनुभव छ, तिनवटा सरकार चाहिँ असफल भएको अनुभव छ।
हिजोको दिनमा एमालेसँग निकट भनिन्थ्यो रविलाई होइन, र काङ्ग्रेसले त सधैँ खेदो नै खन्यो भनिन्थ्यो। तर हिजो महाधिवेशनको त्यही प्रदीप गेवालीले भाषण गर्दाखेरि हुटिङ गरे, नाराबाजी गरे होइन,
होइन, तपाईँको नेपालको राजनीतिको तपाईँको नेपाल
एक प्रकारले उनलाई त्यहाँ रुचाएनन्। तर त्यही गगन थापा जो सबैभन्दा रवि लामिछानेको शत्रु भनिन्थ्यो, उनलाई चाहिँ हिजो निकै ठुलो तालीको गडगडाटले स्वागत गरे।
होइन, यसरी हामी विश्लेषण गऱ्यौँ भने अलि सतही हुनसक्छ। अलि गहिरो विश्लेषण चाहिँ के हुनसक्छ यो सन्दर्भमा भने नेपालको राजनीतिमा जुन कम्युनिस्टहरूको हिजोको दबदबा थियो नि, कम्युनिस्टहरूको दबदबाका पछाडि विभिन्न कारणहरू छन् क्या। एउटा यिनीहरू राष्ट्रियतामा भोकल हुने, अघि नै मैले भने जस्तो भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद, भारतको विरोध नै राष्ट्रवाद हो भन्थे क्या यिनीहरू, अमेरिकन साम्राज्यवादी भन्थे। गाउँ गाउँमा चाहिँ जुलुस चाहिँ निकाल्ने, राष्ट्रवादमा इमोसनल बनाएर चाहिँ राजनीति गर्ने। त्यसपछि गएर चाहिँ अर्को यिनीहरूले के गर्थे त भन्दा यो सामन्तवाद र चाहिँ नि सामन्तवादलाई विनाश र सर्वहाराको अधिनायकत्व भन्दै गरिबलाई देखाएर चाहिँ राजनीति गर्ने जुन यिनीहरूको थियो नि चरित्र, तर त्यो खालि देखावटी थियो।
हजुर।
त्यो चरित्र, त्यो कम्युनिस्टको चाहिँ नि राजनीतिक प्लेटफर्म, त्यो राजनीतिक चाहिँ नि विरासत नेपालको राजनीतिबाट सिद्धिया छ है। अब जेनजी आन्दोलनपछि नासिएको छ त्यो। अहिलेको परिवर्तित चाहिँ नि राजनीतिक चाहिँ नि प्रणालीले नेपालमा कम्युनिस्टलाई शक्तिका रूपमा अब ग्रहण गरिरहनु पर्दैन भन्ने सन्देश दिएको छ। जस्तो साउथ एसियामा कम्युनिस्टहरू पतन भए, जस्तो हिन्दुस्तानमै कम्युनिस्टको चाहिँ राजनीतिमा चाहिँ नि पछिल्ला वर्ष यता चाहिँ हिन्दुस्तानमा कम्युनिस्टको राजनीति पतन उन्मुख थियो, जसरी अहिले संसारभरि कम्युनिस्टको राजनीति पतन उन्मुख छ नि, नेपालमा चाहिँ हिजोका दिनमा उदीयमान थिए। अब भदौ 23-24 को घटनापछि कम्युनिस्टहरू पतनोन्मुख छन्, कम्युनिस्टहरू सिद्धिँदै छन्। त्यो कम्युनिस्टहरू सिद्धिँदै गरेको चाहिँ सन्दर्भमा एउटा वैकल्पिक शक्ति निर्माणका अभियानका रूपमा जोटेको डेमोक्रेटिक शक्ति र अर्को परम्परागत चाहिँ तपाईँको डेमोक्रेटिक चाहिँ पार्टी, यो सत्ता र प्रतिपक्ष जस्तो अनुभूति चाहिँ हिजो भयो। त्यो अनुभूति दिलाउने गरेको भाषण चाहिँ गगन थापाले गर्नुभयो।
उनले एउटा पनि भने हामी तपाईँको विरोधी होइनौँ, प्रतिस्पर्धी हौँ, हामी स्वच्छ प्रतिस्पर्धा गर्छौँ। तपाईँहरूले राम्रो काम गरेको खण्डमा मुक्त कण्ठले प्रशंसा गर्दै ताली पनि पिट्छौँ।
अझ मलाई लागेको गगन थापाजीले अझ यसो पनि भनिदिएको भए हिजोका दिनमा एउटा डेमोक्रेटका हिसाबले यो कम्युनिस्टहरूलाई डेमोक्रेसी यो के भन्छ नि प्रजातान्त्रिकीकरणको चाहिँ नि प्रक्रियामा ल्याउने बेला हामी पनि कता कता उनीहरूसँग लटपट्यौँ होला, त्यस कारणले जनताले अहिले हामीलाई दण्डित गरे हो। त कम्युनिस्टहरूलाई प्रजातान्त्रिकीकरणको प्रक्रियामा ल्याउन लाग्दाखेरि हामी लटपटिएर उतैको जस्तो चाहिँ नि हुन पुगेका थियौँ। अब आजबाट जनताले चाहिँ प्रष्ट किता क्लियर गरे। नेपाली राजनीतिमा कम्युनिस्टहरूलाई नेपाली जनस्तरबाटै चाहिँ इग्नोर गर्ने प्रयास चाहिँ सुरु हुँदाखेरि एउटा प्रजातान्त्रिक पार्टीको, पुरानो प्रजातान्त्रिक पार्टीको सभापतिका हैसियतले म पनि चाहिँ हर्षित छु। एउटा वैकल्पिक डेमोक्रेटिक पार्टी निर्माणको अभियान सुरु गर्नुभएको थियो, आज सत्तारूढ हुनुभयो। त्यो कम्युनिस्टको प्रजातान्त्रिकीकरणका कारण त्यसको लुटपुटमा परेर जनताले हामीलाई दण्डित गरे। अब कम्युनिस्टहरू छैनन्, भोलिका दिनमा हामी तपाईँहरूको प्रतिस्पर्धी हुन चाहन्छौँ। हामी तपाईँहरूको चाहिँ साइज घटाएर होइन, हामी तपाईँहरूबाट सिकेर, हामी तपाईँहरूको खुट्टा काटेर चाहिँ होइन, हामी चाहिँ के त भन्दाखेरि आफ्ना गल्ती कमजोरीहरूलाई स्वीकारेर, हामी जनताको मन जितेर, तपाईँहरूलाई कमजोर बनाएर गाली गरेर होइन, हामी हाम्रो जनताका मन जितेर, हाम्रा कुराहरू जनतासँग राखेर ती कुराबाट मन जितेर चाहिँ हामी तपाईँहरूको प्रतिस्पर्धी हुन चाहन्छौँ भनेर भनेको। यो नेपालको चाहिँ यो डेमोक्रेटिक चाहिँ सिस्टमको लागि यो बडा चाहिँ सान्दर्भिक कुरा हो। यसलाई चाहिँ रास्वपाले पनि पोजिटिभली ग्रहण गर्नुपर्छ र रास्वपाका लागि अहिलेको सदनमा चाहिँ राम्रो पक्ष भनेको चाहिँ के छ त भन्दाखेरि एउटा के अरे डेमोक्रेटिक पार्टी चाहिँ मेजर अपोजिसनको भूमिकामा छ। तर संशय चाहिँ कहाँ हुनसक्छ भने यो कहिलेकाहीँ बहकिएर फेरि कम्युनिस्टतिर लाग्यो भने चाहिँ खतरा हुन्छ। तर आफ्ना धारलाई क्लियर गरेर हिजोको गल्तीबाट चाहिँ सिक्दै कम्युनिस्टसँगको हबनबिमबाट आफूलाई टाढा राखेर एउटा प्रमुख प्रतिपक्षको धर्म निर्वाह गर्ने दिशामा काङ्ग्रेस बढ्दाखेरि यसले देशलाई राम्रै गर्छ।
अब समग्र
त्यो बढ्छु भन्ने चाहिँ कमिटमेन्ट गगन थापाजीले त्यहाँ गरेको जस्तो मलाई अनुभूति हुन्छ।
महाधिवेशनमा समय लम्बिने खालको समाचारहरू आए। प्रधानमन्त्री बालेन शाह यो हात्तीको त्यो प्रजनन केन्द्रदेखि लिएर कता कता यसो अब यो 3 दिन बस्ने नै भयो। अब यो महाधिवेशन अवधिभरि उतै बस्ने भए, यता सारा कामकाजहरू अहिले गरेका छन्। हात्ती प्रजननमा गए, अस्ति डिडिसीको के कुरा गरेको थिएँ, अहिले त्यहाँ दिनमै लाखौँको बिक्री भएर त्यो सामान किन्नै पाइँदैन, 5 मिनटमै सबै सकिहाल्ने अवस्था। म आफै स्वयं पुगेर आएको डिडिसीको प्रडक्टहरूका अहिले राजसभाको उहरूमा प्रतिस्पर्धाहरू सबै स्वस्थ प्रतिस्पर्धा नै देखिएको छ। केही छ सुझाव सल्लाह एउटा अनुभवी विश्लेषकको हिसाबले प्रधानमन्त्री बालेन शाहलाई, सरकारलाई, रविलाई केही सुझाव छ?
होइन, मलाई के लाग्छ भने मैले चाहिँ एकदमै चाहिँ तपाईँको सिरियसली चाहिँ भनिराखेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीले यो अधिवेशनमा कुन पृष्ठभूमिमा मेरो जन्म भयो, कुन लक्ष्य र उद्देश्यका साथ म जन्मिएको, त्यो लक्ष्य र उद्देश्य प्राप्त गर्ने सवालमा चुनौतीहरू आगामी दिनमा कस्ता आउन सक्छन् त्यसको विश्लेषण र सामना कसरी गर्ने तयारी, यो चारवटा काम एकदमै सिलसिलाबद्ध ढङ्गमा गरोस्, एउटा मेरो आग्रह।
हजुर हजुर।
अर्को, जतिसुकै चाहिँ मैले राम्रो गरिरहेको छु भन्दाखेरि पनि काहीँ न काहीँ कुनै न कुनै कसै नै गरी द्वन्द्वहरू सृजना हुन सक्छन्। त्यसकारण त्यो सृजना भएको द्वन्द्वलाई साइन्टिफिक ढङ्गबाट व्यवस्थापन गर्ने कला र कौशल यो अधिवेशनबाट उसले निर्माण गरोस्। अझै स्पष्ट भन्दा द्वन्द्व व्यवस्थापनको साइन्टिफिक कला कौशल राष्ट्रिय स्वतन्त्र पार्टीको यो अधिवेशनले निर्माण गर्न सकोस्। जनताको आग्रह र अपेक्षा छ सरकार 5 वर्ष बलियोसँग चलोस् भन्ने, त्यो जनता र जनताको चाहिँ अपेक्षालाई खण्डित हुने दिशामा उसले काम नगरोस्। र त्यहाँ प्रतिनिधि जे छन्, प्रतिनिधि भएर जो गएका छन् तिनीहरूसँग पनि म विशेष चाहिँ अनुरोध के गर्न चाहन्छु भने, प्रधानमन्त्रीले भन्नुभयो एकल बहुमतको चाहिँ सरकार छ, हामी दुई तिहाईको नजिकको चाहिँ सरकार छौँ, हिजोको जस्तो होइनौँ। उहाँ कर्णालीबाट प्रतिनिधित्व गरेर आउने रास्वपाको शुभचिन्तक पनि यो सरकारको मन्त्री हो, त्यो यो सरकारको प्रधानमन्त्री हो। हामीले जनतालाई केन्द्रबिन्दुमा राखेका छौँ, हामीले स्टेजमा छैन जनतालाई चाहिँ राखेका छौँ। हामी त दर्शक हौँ, शासन त जनताले गर्ने हो। त्यसकारण यहाँ को ठुलो को सानो भन्ने छैन, सबै शुभचिन्तक, सबै शुभेच्छुक, सबै प्रतिनिधि रास्वपाका मन्त्री हुन्, प्रधानमन्त्री हुन्, रास्वपाका सभापति हुन्, महामन्त्री हुन् भनेर चाहिँ जे भन्नुभयो त्यो प्रधानमन्त्रीले अभिव्यक्त गरेको त्यो गाम्भीर्यतालाई महाधिवेशन प्रतिनिधिहरूले राम्रोसँग बुझुन् भनेर म भन्न चाहन्छु। र अर्को म के पनि भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेले जे भन्नुभयो, म इतिहास लेख्न आएको, म इतिहास बनाउन आएको, म यो लोभ लालचमा चाहिँ फस्दिनँ, म यो लोभ लालचमा पर्दिनँ, त्यसकारण हामीले त इतिहास बनाउनु छ भनेर भनेको कुरालाई प्रतिनिधिहरूले गम्भीरतापूर्वक बुझुन्। अत्यन्तै शालीन, सभ्य, सौहार्द ढङ्गले चाहिँ नि अधिवेशन सम्पन्न गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई एउटा गार्जियन जस्तो, सरकार र पार्लियामेन्टको चाहिँ गार्जियन जस्तो भूमिकामा चाहिँ राख्दै जनताको चाहिँ सुशासन र विकासप्रतिको अपेक्षा पुरा गर्ने दिशामा द्रुत गतिले चाहिँ पार्टी र सरकार, पार्टी र पार्लियामेन्टलाई चाहिँ अगाडि बढाउने, सरकार र पार्लियामेन्टलाई अगाडि बढाउने एउटा रेफ्रीको रूपमा चाहिँ सभापतिलाई चाहिँ त्यो सभापतिलाई त्यो पोजिसनमा राख्दै अधिवेशन सम्पन्न गरेर आयो भने यसले 3 करोड नेपाली जनता हर्षित हुन्छ। 3 करोड नेपाली जनताको आशा चाहिँ पुरा हुन्छ। देशभित्र रहेका, देश बाहिर रहेका आम जनताको अपेक्षा यो छ। जनताको अपेक्षामाथि राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ प्रतिनिधि र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले खेलवाड चाहिँ नगरून्। सरकारलाई अकट्ट ढङ्गले चाहिँ 5 वर्ष चाहिँ अगाडि लाने दिशामा यो राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन सफल होस् भन्न चाहन्छु। यही हो मेरो कामना, अरू के पनि छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।